मेरो विशेष गरी धेरै कुराहरू मैले छोट्याइसकेको छु, केही बुँदागत कुरा मात्रै राखेको छु है। यो कोहलपुर चौडाको वरिपरि 1 किलोमिटर वरिपरि अब यो बाँदर आतङ्कको पनि समस्या आउँदैछ है। त्यसपछि अर्को के छ भने यसलाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ र अर्को कुरा दुर्घटना सम्भावित क्षेत्र, मैले यो भिडियो बनाएर पनि पोस्टहरू गरिराखेको छु। दुर्घटना सम्भावित क्षेत्रहरू जहाँ जहाँ भइरहेको छ, यो तपाईँको एनसिसिएम जुन शिव मन्दिर सिद्धेश्वर मन्दिर अगाडि, त्यसपछि आएर यतातिर तपाईँको यो पुरानो सेन्ट्रल प्लाजा हाई स्कुल, यो क्षेत्रमा एकदम दुर्घटना, यसको के हो, यसको किन भइराखेको छ? मलाई लाग्छ मैले त्यहाँको केही स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि त्यो चोकको आसपासमा अलिकति झाडी पनि छ है। त्यो झाडीलाई कसरी सफाइ गर्ने नगरपालिकाले, अथवा हामी त जनश्रमदानसँग जोडिएको भएको हुनाले जनश्रमदानै गर्ने हो कि अथवा कोहलपुर नगरपालिकाले गर्ने हो कि, यसमा पनि ध्यान आकर्षण होस्। र मैले मेयर साहबलाई पनि मेसेज गरेको थिएँ, एउटा विषय तपाईँले ख्याल गर्नुभएको छ कि छैन, देवी डाँगीको उपचार है, कोहलपुर 13 नम्बर वडा, उहाँको उपचारको प्रक्रिया कहाँसम्म पुग्यो र केही सुविधा लिनुभएको थियो भन्ने कुरा आयो र बाँकी चाहिँ बिचमा रोकिएको छ भन्ने कुरा आएको छ। आज मात्रै पनि उहाँले मलाई सम्पर्क गर्नुभएको थियो है, सम्पर्क गर्नुभएको थियो, मैले चाहिँ यो कुरा उठाउँछु भनेर मैले भनेको थिएँ उहाँलाई। र खेलकुदको विषयमा राम्रो पक्ष के हो भने अहिलेसम्मको यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूमध्ये सबैभन्दा बजेट छुट्याउनु भएको छ, उहाँले नै छुट्याउनु भएको छ। एकछिन अलिक टाढा है, बजेट छुट्याउनु भएको थियो, यहाँले नै राम्रो बजेट छुट्याउनु भएको छ खेलकुदको क्षेत्रमा है। यसलाई चाहिँ सराहनीय, यसलाई राम्रो पक्ष हो उहाँको। र खेलकुदमा बजेट छुट्टिँदाखेरि पनि यो टुर्नामेन्ट जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्ट, स्थानीय लेभलको टुर्नामेन्टहरू हुन्छ, यसमा चाहिँ स्थानीयको प्रतिनिधित्व पनि हुनु पर्यो भन्ने कुरा आएको छ। र म जनगुनासो मैले कलेक्सन गर्दाखेरि यो ठिक छ, उहाँहरूले कोहलपुर गोल्ड कप, मेयर कप आयोजना गर्नुभएको छ, बाहिरको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि मौका दिनुभएको छ, यो राम्रो पक्ष हो। तर पनि साइडमा आफ्नै स्थानीय खेलाडीहरूलाई पनि मौका दिनुपर्छ, यसमा पनि ख्याल गर्नुहोला। र अर्को कुरा के आएको छ भने ग्रास रुट लेभलको गेमहरू अलिकति कमी भयो कि भन्ने जनगुनासो आइरहेको छ। मैले तपाईँलाई यो कुरा मैले तपाईँलाई सुटुक्क पनि राख्न सक्थेँ, तर आजको दिनमा राखेँ है। र हजुर खेलकुद क्षेत्रमा एकदम कटिबद्ध हुनुहुन्छ उहाँ अरू पहिलाको विगतको भन्दा पनि है। र ठाउँ ठाउँबाट फुटबलको माग आइरहेछ। मैले चाहिँ अलिअलि आफ्नो क्षेत्र आफ्नो तर्फबाट चाहिँ प्रदान गरिराखेको छु। वडाको बजेट छुटेको थियो होला, सायद पालिकाको पनि खेलकुद क्षेत्रमा धेरै बजेट छुटेको थियो, तर मलाई किन माग आइरहेको छ, मसँग चाहिँ माग आइरहेको छ, यो कहाँ के कमजोरी भयो है। त्यसपछि क्लबबाट वडा स्तरीय क्लबदेखि लिएर यो नगरको क्लबबाट जुन गेम खेलिएको छ, त्यो गेममा चाहिँ के भयो भने विवाहित खेलाडीहरू खेलियो अरे, खेलाइयो अरे। विवाहित खेलाडीहरू खेलेर अविवाहितले खेल्नुपर्ने होला, युवाले खेल्नुपर्ने होला, तर यहाँ विवाहितले मौका पाए खेल्न भन्ने कुरा आयो। र शिक्षा क्षेत्रको कुरा गर्नु पर्दाखेरि सरकारी स्कुलमा भर्ना गर्न जाँदाखेरि चाहिँ अलिकति एउटा सर्त, यस्तो सर्त पनि आयो अरे, नयाँ यस्तो खालको ट्युसन अनिवार्य गर्ने भएपछि मात्रै हामीले भर्ना गर्छौँ भन्ने यो सामुदायिक विद्यालयदेखि लिएर अब प्राइभेटमा त छ भन्ने हामीलाई जगजाहेरै छ, तर यो सामुदायिक विद्यालयबाट पनि यस्तो कुरा आयो भन्ने कुरा आयो है। र व्यवसायीहरू, यहाँको व्यवसायीहरू जति पनि हुन्छ उहाँहरूको माग चाहिँ के छ भने यो छिमेकी देशको बजारले गर्दाखेरि चाहिँ यहाँको स्थानीय बजारमा समस्या आयो भन्ने आयो। र यति नै हो है, यति नै। हस्, धन्यवाद।